रविलाई भौतिक पूर्वाधार मन्त्रालय लिने प्रचण्डको प्रस्ताव। रासोपाले सरकार छाड्ने निर्णय गर्न सकेन, राष्ट्रपति चुनाव कुर्ने। पार्टीको बैठक अघि रविले प्रधानमन्त्री प्रचण्डसँग गरे एक घण्टा छलफल। गृह छाडेर भौतिक पूर्वाधार मन्त्रालय लिने प्रचण्डको प्रस्तावमाथि रासोपाको बैठक छलफलमा रासोपाका सभापति रबि लामिछानेले विशेष पत्रकार सम्मेलन गर्दै रासोपाले बैठक अनिर्गणित आइतबार फेरि बस्ने। रासोपाको बैठक जारी, प्रधानमन्त्रीको नयाँ प्रस्तावमा छलफल। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक अवश्य गरिदिनु होला, साथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन नबिर्सिनुहोला। आउनु सब पुरा समाचारतर्फ लागौँ। सरकारमा रहने कि बाहिरिने भन्ने निर्णय लिन राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक अहिले चलिरहेको छ। बिहिबार बसेको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले माग पूरा गर्न प्रधानमन्त्री प्रचण्डलाई 2 दिनको समय दिएको थियो। उक्त समय सकिएपछि रासोपाले बैठक बोलाएको हो। रासोपाको स्रोतका अनुसार प्रधानमन्त्री प्रचण्डले गृह मन्त्रालय छाडेर भौतिक पूर्वाधार मन्त्रालय लिन प्रस्ताव गरेका छन्। रासोपा बैठकमा गृह मन्त्रालय छाड्ने कि नछाड्ने र सरकारमा रहने कि नरहने भन्ने बारे छलफल भइरहेको एक केन्द्रीय सदस्यले बताएका छन्। पार्टीको बैठकअघि रविले प्रधानमन्त्रीसँग प्रचण्डसँग एक घण्टा छलफल गरेका छन्। गृह मन्त्रालय नपाई सरकारबाट बाहिरिने चेतावनी दिइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले आज बिहानै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका छन्। सरकारबाट बाहिरिने वा रहने भन्ने विषयमा निर्णय गर्न नसकिएको रासोपाको बैठक बस्नु अघि सभापति लामिछानेले बिहानै बालुवाटार पुगेर प्रधानमन्त्रीसँग प्रचण्डसँग भेट गरेका हुन्। प्रधानमन्त्री प्रचण्डसँग लामिछानेले एक घण्टा छलफल गरेका छन् र प्रधानमन्त्री भेट्न आइतबार बिहान 7 बजे बालुवाटार पुगेका थिए। उनी बिहान 8 बजे निस्के। रबि निस्केपछि जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त राउत बालुवाटार पुगेका थिए। दुवै भेट एक्ला एक्लै भएको स्रोतले जनाएको छ। राष्ट्रिय जनमत पार्टी पनि आफूले मागेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय नपाएपछि असन्तुष्ट छ। रासोपाले सरकार छाड्ने निर्णय गर्नु सकेन, राष्ट्रपति चुनावसम्म कुर्ने निर्णय। राष्ट्रिय स्वतन्त्र पार्टी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वमा रहने कि नरहने भन्ने निर्णय गर्न असफल भएको छ। बिहिबार बेलुकी रासोपाले 2 दिनभित्र निर्णय गर्ने समयपछि दिएको थियो। तर समयपछि शनिबार बेलुकी पार्टी कार्यालय वसुन्धरामा बसेको संसदीय दल र केन्द्रीय समितिको संयुक्त बैठकले पनि सरकारबाट बाहिरिने निष्कर्ष निकालिसकेन। बैठकमा सहभागी एक नेताका अनुसार राष्ट्रपति चुनाव र उपनिर्वाचनको मिति तय नभएसम्म सरकार छाड्न नहुने मत बलियो भएको छ। आजको बैठकमा विकसित राजनीतिक घटनाक्रमको बारेमा सभापतिबाट ब्रिफिङ भयो। कम्तीमा राष्ट्रपति चुनाव र उपनिर्वाचनको मिति तय नभएसम्म सरकारमै रहनुपर्छ भन्ने सुझाव छ। तीन नेताले नेपाल खबरसँग भने बहुमतको सरकारमा जाने सरकारमा गएर अल्मलियौं, ठूला दलका खेलाडीहरूको अगाडि उभिन सकेनौं। यद्यपि आइतबार बिहान 11:30 बजे फेरि बैठक बस्ने र सो बैठकले प्रधानमन्त्रीले गर्नुभएको प्रस्ताव उच्चस्तरीय संयन्त्रका संयोजकको सुझावबारे छलफल हुन्छ। बैठकमा उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक पनि नबसेको कारणले हाम्रा चासोका बारेमा कुरा नभएको हुन सक्ने सहमति बताएको हो। बैठकमा सहभागी एक नेताका अनुसार सभापति रबि लामिछानेले राष्ट्रपति निर्वाचन बाहिर बाहिर चलेका हल्लाको यथार्थ बुझ्नुपर्ने ब्रिफिङ गरेका थिए। साथै सरकार बनाउने बेलामा सत्तारूढ दलबीच भएको प्रतिबद्धतालाई बिर्सन नहुने लामिछानेले बताएका थिए। सरकार बनाउने बेलामा गरिएको कमिटमेन्ट सबै पालना गर्नुपर्छ, यताउता जान मिल्दैन, बैठकमा रविले भनेका थिए। प्रधानमन्त्री प्रचण्डलाई शनिबार साँझ भेटेर बैठकमा सहभागी भएका सभापति रबि लामिछानेले पहिला दलभित्र साझा धारणा बनाउने प्रस्ताव गरेका थिए। सरकारबाट तत्काल हट्न नहुने विवादमा परेकोले सभापतिले सरकारमा जान नहुने आवाज पार्टीभित्रकै नेताबाट उठ्न थालेपछि उनले त्यो रोक्न खोजेका हुन्। सर्वोच्च अदालतको आदेशपछि सांसद पद गुमाएका लामिछानेले उपनिर्वाचनको मिति नतोकी सरासर छाड्न नहुने पनि बताएका थिए। उपनिर्वाचनको मिति नतोकी सरकार छोड्नुहुन्न, राष्ट्रपति चुनावबारे भएको सहमति के हो त्यसबारे पनि बुझ्नुपर्छ, रविको भनाइ उद्धत गर्दै श्रम मन्त्री डोल प्रसाद अर्यालले बताए। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक बसिरहेको छ। शनिबार राति 8:30 पछि बसेको बैठक अहिले पनि जारी छ। शनिबार दिउँसो प्रधानमन्त्री पुष्पकमल दाहालसँग रासोपाका सभापति रबि लामिछानेको भेटमा प्रधानमन्त्री दाहालले रासोपालाई गृह मन्त्रालयको सट्टामा भौतिक पूर्वाधार र मन्त्रालय दिने प्रस्ताव गरेपछि सभापति लामिछानेले पार्टीको बैठक डाकेका हुन्। उनीहरूको बैठक अहिले पनि वसुन्धरा स्थित पार्टी कार्यालयमा बसिरहेको छ। प्रधानमन्त्रीको नयाँ प्रस्तावमाथि रासोपाको यही बैठकले छलफल गरी एउटा निष्कर्षमा पुग्ने बताएको।
छ। रासोपाले सरकार गठनका बेला भएको सहमति अनुसार गृह मन्त्रालय आफूले पाउनुपर्ने माग गर्दै आएको छ। गृह मन्त्रालय नपाए सरकारबाट बाहिरिने चेतावनी दिएको छ। यसअघि बिहिबार बसेको रासोपाको केन्द्रीय समिति र संसदीय दलको बैठकले आफ्ना माग पूरा गर्न प्रधानमन्त्रीलाई 2 दिनको अल्टिमेटम दिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले भने यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि सार्दै आएका विषयमा सबै पक्षसँग छलफल गर्ने प्रतिक्रिया दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी गृह मन्त्रालय नपाएको अवस्थामा सरकारमा रहिरहने कि बाहिरिने भन्ने विषयमा टुङ्गो पुग्न सकेन। शनिबार राति आकस्मिक रूपमा पार्टी केन्द्रीय कार्यालय वसुन्धरामा बसेको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक निष्कर्षविहीन बनेको छ। बैठकपछि पार्टीका प्रमुख सचेतक सन्तोष परियारले आइतबार पुनः बैठक बस्ने गरी आजको बैठक सकिएको जानकारी दिए। बैठकमा सभापति समसामयिक राजनीतिबारे कुरा गर्यौं। जुन किसिमको अहिलेको अवस्था छ, राष्ट्रपतिको निर्वाचनदेखि उपनिर्वाचनसम्म छलफल भयो। उनले भने भौतिक भोलि बैठक बस्ने भएको छ। 11:30 बजे पुनः बैठक बस्ने र निर्णय गर्ने कुरा भएको छ। बैठकमा पार्टी सभापति रबि लामिछाने सत्तारूढ गठबन्धनमा भइरहेका कुराहरू उनीबारे जानकारी दिएका थिए। रासोपाले अहिलेको राजनीतिको आवरणमा गृह मन्त्रालयको विवाद जस्तो देखिए पनि अन्तरमा भने अर्कै खेल भइरहेको हो कि भन्ने आशंका गरेको छ। परियारले भने यो गठबन्धनमा गृह मन्त्रालय र रासोपा मात्रै विवादको विषय होइन, अरू विषय पनि छन्, हामीलाई विषय बनाइरहेको हो कि भन्ने लागेको छ। रासोपाले चितवन क्षेत्र नम्बर 2 मा चाँडो उपनिर्वाचन गर्नुपर्ने पनि माग गरेको छ। बैठकमा चितवन 2 मा छिटो निर्वाचन गराउन पहल लिनुपर्ने कुरा पनि भएको थियो। सत्ता गठबन्धनको राजनीतिक संयन्त्रको आग्रहमा बिहिबार 2 दिनसम्म दिएको तर बैठकसम्म नबोलिएको प्रति भनी रासोपाले असन्तुष्टि जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रबि लामिछानेले आज विशेष पत्रकार सम्मेलन गर्ने भएका छन्। सरकारबारे संसदीय दल र केन्द्रीय समितिको संयुक्त बैठकले निर्णय गरे लगत्तै पार्टी सरकारबाट विशेष पत्रकार सम्मेलन गर्ने सभापति लामिछानेले बताएका छन्। रासोपाको बैठक आज दिउँसो 11:30 बजे बोलाइएको छ। चितवन 2बाट निर्वाचित लामिछानेले नागरिकता विवादमा दोषी ठहर भएपछि उक्त पद गुमाएका छन् र पुनः नागरिकता लिएपछि उनले गैर सांसदीय गृहमन्त्री बन्ने कसरतमा लागेका छन्। लामिछानेले गृहमन्त्री नै चाहे पनि प्रधानमन्त्री बन्ने सकारात्मक भएका छैनन्। गृहमन्त्री नपाउँदाको अवस्थामा सरकारलाई दिएको समर्थन फिर्ता लिएको चेतावनी रासोपाले दिएको छ। सोही विषयको टुङ्गो आजको बैठकले लगाउनेछ। तर बैठकको निर्णय बाहेक सभापति लामिछानेले त्यस लगत्तै छुट्टै पत्रकार सम्मेलन गर्न लागेका हुन्। मैले सिधा कुरा नगरेको धेरै भएछ भन्दै उनले फेसबुकमा लेखेका छन्, पार्टीको बैठकले आज ठोस निर्णय लिन्छ, त्यो आफ्नै ठाउँमा छ। त्यस लगत्तै पार्टी कार्यालयबाट आज म विशेष पत्रकार सम्मेलन गर्दैछु। म चाहन्छु सिङ्गो देश र विदेशमा रहनुहुने सबैले आजको पत्रकार सम्मेलन हेर्नु सुन्नुहोला।